चाहिँ यसरी बन्दैछ चुल्हामा। दामी भएको छ खसीको मासु चाहिँ, आम्मा। यो चाहिँ हाम्रो बहिनी यहाँ पकाउने मान्छे यता हेरिदिनु त। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम
अनि खसीको मासु तपाईँ सधैँ यसरी पकाउनुहुन्छ?
सधैँ यसरी।
बाप रे बाप, टेस्टी हुन्छ होला है यो त, हेर्दै खाउँ खाउँ लाग्दो भयो त।
बस्नु न त, खाइवरी जानु।
हेलो एभ्रिवान, सबैलाई नमस्कार। Welcome back to my YouTube channel after long time. धेरै समय पछाडि म फेरि आफ्नो च्यानलमा ब्याक भइसकेको छु र sorry for the late video, भिडियोहरू ढिलो भएकोमा क्षमा चाहन्छु। र म चाहिँ आफ्नो कामको व्यस्तताले गर्दाखेरि तपाईँहरूलाई कन्टिन्यू भिडियो दिनु सकिनँ, भ्लगिङ। र आज फेरि म पहिलो मेरो ग्याप पछाडिको पहिलो भिडियो म बनाउनु जाँदैछु र तपाईँहरू सबैलाई हेरिदिनु होला, तपाईँहरू सबैले हेरिदिनु होला। र म के भन्न चाहन्छु भने मेरो सबै दर्शकहरूलाई, मेरो भ्युवर्सहरूलाई, भोलि चाहिँ अब न्यु इयर, हाम्रो भोलि न्यु इयर हो र सबैलाई Happy New Year. This is Old Man Vlogger. Happy New Year एडभान्समा सबैलाई ह्याप्पी न्यु इयर। र म चाहिँ आजको हाम्रो यो गाउँदेखि तलतिर के छ, कस्तो छ अवस्था गाउँको, चराचुरुङ्गी कराइराखेको, बास बस्न लागेको र यहाँनिर गाईहरू पनि अब साँझ पख यसरी बाँधिराखेको, कुखुराहरू खोरमा पस्दै गरेको, एउटा गाउँले भिडियो, गाउँले टाइपको भिडियो होइन, बस्तीतिर गाउँले टाइपको भिडियो कस्तो के कस्तो हुन्छ, कसले के पकाइरहेछ, ग्यासको दामहरू अत्याधिक मात्रामा बढेर गएकोले गर्दाखेरि यहाँको मान्छेहरूले दाउरामा चुलोमा खानापिनाहरू बनाइरहेछ। म त्यो सब तपाईँहरूलाई देखाउन जाँदैछु। र फेरि पनि म के भन्छु भने Old Man Vlogger is back after long time र सबैलाई एडभान्समा ह्याप्पी न्यु इयर। र I will join you back later guys, म तपाईँहरूलाई देखाउने छु। This is Old Man Vlogger. Hello everyone, यहाँ चाहिँ अहिले खोरमा बाख्राहरू पसिसकेको छ र यहाँ कुखुराहरूले पनि आफ्नो बास बस्नका लागि खोरतिर पस्दैछन्। र यो चाहिँ कुखुराहरू यताउता नजाओस् भनेर जाली लगाएको र म यहाँ तपाईँहरूलाई देखाउने छु। गाउँतिर अब सबै गाईबस्तुहरू, कुखुराहरू सबै आफ्नो आफ्नो बासमा बसिसकेको छ। र यो चाहिँ मेरो घरदेखि अलिक तलतिर हो गाउँ। यो चाहिँ बारी खेती, यहाँ चाहिँ मकै यसरी मकै लगाएको छ। अहिले भर्खरै एक घन्टा अगाडि भनौँ न ठुलो पानी परेर अहिले पानी रहेको छ र यो चाहिँ खेतीमा मकै यसरी लगाएको छ। र यो अहिले साँझको टाइममा म भिडियो गरिरहेको छु, भ्लगिङ गरिरहेको छु। यो चाहिँ हाम्रो गाउँदेखि अलिक तलतिर हो र यहाँ ठुलो बाँस झ्याङ छ। चराचुरुङ्गीको आवाज, बाँसको झ्याङमा बास बस्न आएको चराचुरुङ्गी सधैँ आउँछ। हेलो एभ्रिवान, हाम्रो चाहिँ अहिले गाउँतिर यसरी दाउराहरू यसरी स्टक गरेर राखेर र यहाँनिर यसरी चुलो, यो खालको चुलोमा यसरी खाना बनाइन्छ। किन भन्दाखेरि अहिले ग्यासको दाम पनि अत्याधिक बढेर गएको छ है, र ग्यास पनि हाफ मात्रै पाइन्छ होइन, हाफ पाइन्छ। अनि ग्यासको दाम चाहिँ कति भएको छ? लगभग लगभग 2000 अहिले अझै बढेको छ, त्यो पनि पुरै पाइँदैन, पुरा पाइँदैन। यसरी अनि अहिले मसला पिस्दैछ मासु पकाउनुको लागि होइन। के को मासु?
खसीको मासु।
खसीको बसाएको छ यहाँ कुकरमा। यहाँ खाना पाकिसकेको छ। यो दाउराको स्टक, यो चाहिँ तपाईँहरूको टेम्पोरेरी चुलो हो। यो चाहिँ अब भनौँ न यस्तो सर्टेज हुँदा चाहिँ हामी यसरी बनाइन्छ खाना होइन।
3, 2, 1, go!
दाउरामा मजाले तपाईँहरूलाई मासु, खसीको मासु पकाएको चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँ बहिनीले अहिले मसला धमाधम मुछ्दैछ। यो यस्तो ढुङ्गामा पिस्छ मसला, अर्ग्यानिक एकदम नेपाली पारामा होइन। अब यसको टेस्ट बेग्लै मजा आउँछ यो खानु, र तपाईँहरूले पनि यसरी बनाएर खानु होला। अब हेर्दै जानु होला। अब मासु पकाएको देखाउँछु है तपाईँहरूलाई म।
त्यो त 1950।
हाम्रो चाहिँ गाइजहरू अहिले दाउरामा दनादन खाना यसरी बन्दैछ। यहाँ उनीहरूले पानी पनि ल्याएर दिइसकेको छ मलाई। अब यो चुलेसीमा यसरी काट्ने हो। चुलेसी देखाइदिउँ त एकचोटि। चुलेसी भनेको यस्तो हुन्छ। यो चुलेसीमा यसरी प्याज काटेर दनादन खाना चाहिँ दाउरामा बनाएर खाने हो। अब तपाईँहरूकोतिर चाहिँ के कस्तो छ? अब हाम्रो चाहिँ गाउँतिर यस्तो छ है गाइजहरू। यहाँ चाहिँ हाम्रो गाउँले भाइ हो। अनि हाम्रो गाउँले भाइकोमा म सट्टै आएर अब खसीको मासु पकाएको सबै तपाईँहरूलाई म देखाउने छु होइन।
मोबाइल खेलाइरहेछ।
मोबाइल खेलाइरहेछ भाइले चाहिँ। हल्का हल्का सर्गे जाने जुस पनि हानेको होला भाइले होइन।
छैन छैन
हल्का सर्गे जाने जुस
छैन।
भाइले चाहिँ यसो हल्का सर्गे जाने जुस पनि लिन्छ कहिलेकाहीँ है। र
कहिले
धेरै त लिँदैन, अलिअलि लिन्छ। कसो अलिअलि त लिनु परिहाल्यो, थाकेको हुन्छ होइन।
होइन होइन,
छैन, त्यस्तो छैन अहिले। अहिले एकदम ठिक छ। एकदम कानमा के हो खै हेडसेट लगाएर मोबाइल सुनेर गाना सुनिरहेको छ। अब यहाँ खसीको मासु बनाएको तपाईँहरूलाई म देखाउँछु। अब बहिनीले कराई बसाइसकेको अवस्था। खै हेर्नु त खसीको मासु कहाँबाट ल्यायो?
त्यो पर त्यो मनिषा हस्पिटलको उतापट्टि छ नि सर, सधैँभरि काट्छ नि त्यहाँ, त्यही
त्यहाँ।
ए दामी हुन्छ आज चाहिँ खसीको मासु, ओभर हुन्छ है खसीको मासु गाइजहरू।
ठाउँमा बस्नु न, खानु अनि आरामसँगले राजनीतिले पकाएको कस्तो हुन्छ खाएर जानु।
यो चाहिँ साँच्चै भन्दा यो चाहिँ हाम्रो राजवंशी थर हो उहाँहरूको, हाम्रै गाउँको भाइ बुहारी। र उहाँहरूको घरमा म चाहिँ यसरी आएर तपाईँहरूलाई देखाउनु खोजिरहेको छु उहाँहरूले कस्तो स्टाइलमा कस्तो उसमा चाहिँ खसीको मासु बनाउँछ भनेर तपाईँहरूलाई आज म देखाइरहेको छु है त गाइजहरू।
मलाई त्यो के गरेर बुझ्छु
अब उहाँले अहिले बेसर हाल्यो, बेसरहरू मसलाहरू नुनहरू हाल्दैछ झट्ट लाएर। दाउरा दनननन दाउरा पनि बलिरहेछ। यो भिडियो चाहिँ सबैले हेरेर लाइक गरिदिनु पऱ्यो है। अब यहाँ तोरीको तेल सर तोरीको तेल पनि हाल्नुभयो बहिनीले। अब ग्राम ग्राम मुछिदिइसक्यो फेरि बहिनीले, ग्राम ग्राम हानिदिइसक्यो, मुछिदिइसक्यो। अब यो चाहिँ कस्तो चाहिँ टेस्ट हुन्छ होला अब सोच्नु होला गाइजहरू, यसको टेस्ट चाहिँ कस्तो हुन्छ।
भिडियो अति आउँछ
अब यो चाहिँ हाम्रो
राजवंशीको तरिका।
राजवंशी स्टाइलमा पुरा यो चाहिँ राजवंशी स्टाइलमा हो। अब तपाईँहरूले चाहिँ आफूले चाहिँ कसरी बनाउनुहुन्छ होइन, आफ्नो आफ्नो तरिका हो। तर यो चाहिँ राजवंशी स्टाइलमा खसीको मासु कसरी बनाउँछ भन्ने कुरा तपाईँहरूलाई मैले देखाइरहेको छु। ग्राम के ग्राम उहाँले त मुछिदिनु भयो त, यता देखाइदिनु त उचालेर। यस्तो अवस्थामा भएको छ अहिले खसीको मासु। अब ज्वाइँ यहाँ पारेर बनाउँदा तोरीको तेलमा है, बापरे बाप। हाम्रो चाहिँ के गर्नु गाइज, अब यस्तै छ अहिले यो वारको कारणले गर्दाखेरि आउने हाम्रो इन्डियाबाटै हो ग्यास तेलहरू होइन। तेलको भाउ पनि अहिले 219 कति पुगिसकेको छ लिटरको होइन।
1900 1980 90 650 के
अनि अब यता ग्यास भन्ने कुरा चाहिँ अहिले यहाँनिर एकदमै महँगो बढेर गइरहेछ दाम। त्यही पनि हामीले पुरै पाउँदैन, अहिले हाफ ग्यास मात्रै पाइरहेछ। त्यसले गर्दाखेरि टेन्सन चाहिँ छैन। यहाँ स्टक यसरी राखिन्छ, दाउराको यस्तो स्टक हुन्छ है, बगानबाट जति दाउरा ल्याइन्छ।
दर त कहाँ ग्यास सकिन्छ।
र अहिले बहिनीले अब खसीको मासु कराईमा हालिसकेको छ।
हेर्दै जाउँ अब के कस्तो हुन्छ। माया गर्नेको चोखो माया पनि देखियो। आमामाम, के खाएको नानी? भन्न हौ, के खाएको?
पानीपुरी नाम भन्नु न।
पानीपुरी।
अब तै भने चिप्स खाएको।
के छ नि, के हुँदैछ, के पकाउँदैछ?
पाकिसक्यो।
आमामाम, कति चाहिँ के पकायो?
साग पकाउनु।
काकी, के छ हो अनि?
बसी बसाइ।
यो चाहिँ हाम्रो काकीको घर। यहाँ चाहिँ काकीको घरमा चाहिँ यहाँ पनि दाउरामै हो, फेरि यहाँ पनि दाउरामै हो। यहाँको चुलो चाहिँ यस्तो छ, झ्याम्म चुलामा अब साग बनाउनु लागेको रहेछ। गाउँघरको यस्तै हो है साथीभाइ हो, गाउँघरको जिन्दगी होइन।
अब कहिले ल्याउनु र ग्यास ज्वाइँ?
ग्यास पनि होइन, अहिले त अब ग्यास पनि पाइँदैन, महँगो छ होइन काकी?
अब के ल्याउनु त ज्वाइँ?
हाँ?
के ल्याउनु? बस्नु।
हेलो, म चाहिँ अहिले यहाँ तलतिर गाउँतिर आएको छु। यो तल गाउँको यो एउटा हाम्रो बहिनीको घर, एकदम चटक्क परेको घर छ। यसरी फुलै फुलहरू लगाएको र भर्खर उहाँहरूले चाहिँ खानासाना खाइसकेछ र खानासाना खाइसकेर तपाईँहरूलाई यहाँ देखाइदिन्छु म फुलहरू पनि। र उहाँहरूको ग्वाली चाहिँ यहाँनिर छ। अब ग्वालीतिर पनि यसो हल्का हेरिदिउँ त होइन, के के रहेछ ग्वालीमा। यहाँ गाई रहेछ, खसी बाख्रा, यहाँ बाछा। यसरी सर्लक्कै खाना खाएर अब सुत्नका लागि रेडी हुँदो रहेछ। म चाहिँ यसरी गाउँ घुमिरहेको छु। ल त म लागेँ अहिले, रात पनि पऱ्यो, अब भात खानु पर्खिरहेको होला, अब भोलितिर आउँला नि ल। यसरी प्लान्टहरू सर यहाँ ढकमक्क फुलहरू पनि फुलाएको रहेछ। ए ल, म चाहिँ अहिले घुमेर घरतिर आइसकेको छु र यो चाहिँ हाम्रो गाउँ